हेलो गाइस, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? फेरि पनि म आएँ प्रितम थापा। मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ होइन। यति भन्दा मेरो ब्लग है स्टार्ट गर्न चाहन्छु होइन। म अहिले चाहिँ यहाँ मेरो फेभरेट कोक खान आएको छु यहाँ अङ्कलको पसलमा है। यति भन्दा म पसल ससलमा आएको छु। अब कोक सोक खाएर म टक्क जानेछु, एकछिन काम छ, बजारतिर एकछिन घुम्नेछु होइन, साथीहरूलाई पनि भेट्नेछु है गाइस। यति भन्दै म अब एकछिनमा कोक सोक खाएर म जान्छु। फाइनल गाइस, म चाहिँ अहिले बजारमा छु, यहाँ देख्न सक्नुहुन्छ। अब एउटा कोक किनेर लिएर जानु लाग्यो, घरमा गएर कोक खानु पऱ्यो, गर्मी धेरै भयो। कोक किनिसकेको छु। असली पैसा हो त्यो, डुप्लिकेट होइन अङ्कल। हेर्न सक्नुहुन्छ म यहाँ खैन बजारमा छु। मेरो मनमा छ कता गएर आएको खान्छु। त्यो दही कति रुपियाँ? दुई पोका, दुई पोका दिनु। दही नै दुई पोका किनेर लिएर जानु पऱ्यो, खानु पऱ्यो।
लाउनु। 220 प्लस फोटो दिनु 150।
फाइनली मेरो यहाँ साथीहरूलाई भेटेको छु मैले, चिराग कलरलाई भेटेको छु, एउटा मेरो भाइ भेटेको छु। अब यति भन्दै म चाहिँ अब हिँड्न लाग्यो यहाँबाट। चिराग
भ्लग हो?
भ्लग पनि हो। चिराग म जान्छु है, अलि पछि तल भेट्छु, चिया खाने बेला फोन गर्छु, फोन उठाके है। ओइ म जान्छु ल चिराग, म हिँडेँ है, म अलि पछि तल तल तल
10,000 का सूट तेरा घर जाएगा।
ल ल केटा ल। म चाहिँ घर जानलाई रेडी भएर जान लाग्यो। यहाँ चटपट पसल पनि रहेछ है अगाडि नै। फाइनली यहाँ पुरा गीत गाउँदै पुरा हिँडिरह। हेलमेट छोडेको थियो खै भाइ। बजारबाट आएर फाइनली मुख सुक्ने धोइयो होइन। अब यति भन्दै अब रुमतिर भेटौँ गाइस। फाइनल गाइस, म रुममा पनि आइसकेँ होइन। यति भन्दै म कपडा सपडा खोलेर बसिरहेको छु, लास्ट गर्मी भयो होइन। अब के भने गाइस, एसी छैन, एसी लाएर बस्नु भने अब पङ्खा त छ, पङ्खा लाएर बसिरहेको छु होइन। यति भन्दै अब स्याउ चाहिँ खाने, एकछिन स्याउ खान्छौँ, चटपट बनाएर खाने भन्थ्यो बहिनीले। खासै मिठो चाहिँ हुँदैन है स्याउको त। ल एकछिनपछि, अहिले एकछिनपछि म एउटा गीत गाएर तपाईँहरूलाई हाल्ने है गाइस, एकछिनपछि। वेट वेट। सबैजना मिलेर मेरो प्यारो साथी, मेरो सिस्टर अनि यहाँ म पनि छु। यहाँ सस हाल्न लाग्छ अब हेर्नुहोस्, अहिले टट्ट खाने म त धेरै त खानु अलिअलि। यति पनि त गाइस होइन, चटपट पनि खाइ भइहाल्यो होइन। अनि बसिरहेको छु म त ओठसानमा पल्टेर बसिरहेको छु। पिरो भएको थियो एकदम चटपट, खासै मिठो छैन, बजारमा बनाए जस्तो मिठो चाहिँ नहुने कि गाइस। अब यति भन्दै अब हजुरहरूलाई एउटा गीत सुनाउँछु म। मन्त्र ब्यान्डको सधैँ सधैँ भन्ने गीत होइन, म गाउँछु हजुर।
सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू। कति तडपे फर्किरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। हेर्दै पारी क्षितिजलाई आँसु कसो थाहा नपाई, सक्ने भए फर्काइ ल्याउँथे म मेरी माया तिम्रो हात समाई। कति तडपे फर्किरहे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, फर्की तिमी आएनौ, वेदनामा सङ्गीत रचे, सुनिदेऊ सङ्गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो। जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, जुनी जुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने, तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू।
यति भन्दा गाइस, हजुरलाई कस्तो लाग्यो मेरो गीत होइन? मैले चाहिँ टक्क त्यो जुन दाइहरूको गीत छ, त्यो दाइहरूको गीतसँगै मैले हल्का फुल्का मिलाएको कि है। यो चाहिँ मैले गरेको कतिसम्म हुन्छ भन्ने ट्राई गरेर चाहिँ हजुरहरू मार्फत मेरो फ्यामिलीहरूलाई चाहिँ मैले सुन्नुहोस् भनेर मैले गर्न लागेको होइन। यति भन्दै एउटा कुरो पनि देखाउँछु, हेर्नु कस्तो आँप पनि हेर्नु कस्तो लभ जस्तो छ है, माया जस्तो छ, पात जस्तो छ के। यता चुच्चो चुच्चो आइदिएको सेम लभ जस्तो हुन्थ्यो। हेर्नु न, आँपलाई हेर्न सक्नुहुन्छ मिलाएर कस्तो बबाल आँप है। अहिले तपाईँहरूले देख्नु भएको छ यस्तो आँप? ल हेर्न सक्नुहुन्छ, सेम पानको पात जस्तो। ल हेर्नु त, यसरी पानको पाती जस्तै छ अर्को पनि है। खाना खायो?
खायो।
ल ल ल, अब यो आँप काटेर खाने होइन?
मलाई माया लाग्यो आँप काट्न।
सेम लभ हेर्न, लभकै जिङ्गल छ कि। फाइनली गाइस, काट्न मन त थिएन तर काटिदिएँ मैले है त्यो ट्विन्स आँप। मेरो बुढीले नकाटौँ भन्दा थियो। हेर्न सक्नुहुन्छ।
मेरो मुटु काटिदियो यसले।
हेर्न सक्नुहुन्छ, यो पनि सेम हेर्नु त, लभकै आकारमा छ कि यो पनि। तपाईँहरू हेर्नु त, यस्तो आँप मैले फर्स्ट टाइम देखेको, लभकै आकार छ क्या, केही फरक छैन। अब यो काटिदिउँ भने अलिकति गुदी छ यहाँ, हेर्नु त, सेम। सेम पानको पातै हो क्या। यस्तो आँप पनि भेटियो फर्स्ट टाइम। ल यति भन्दै अब फाइनली नकाटौँ नकाटौँ भनिरहेको थियो, तर अब के अनि यति कुहाएर फाल्नु भएन यो आँपलाई होइन, आँप राखेर कुहिन्छ गाइस। अब यति भन्दै अब म खाइदिन्छु। गाइस, त्यस्तो टेस्टी त छैन त, देख्दा पानको पात, गुलियो चाहिँ खासै छैन त। ल यति भन्दै अहिले एकछिनमा भेटौँ गाइस।
ल यति भन्दै होइन आँप साप पनि खाइयो, टक्क हात सात धोइयो, मुखसुख धोइयो। अब यति भन्दै म चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु होइन। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अनि यसै गरी म हजुरहरूलाई दिनौँ भिडियो हालेर म हँसाउने, केही इन्टरटेनमेन्ट गराउने प्रयास गर्नेछु भन्दै म चाहिँ आज बिदा लिन चाहन्छु। हस् त, बाई बाई।